उहाँलाई चर्चामा होइन, त्यो त तपाईँहरूको दायित्व हो किन होइन?
मिडियामा आउनुको लागि चर्चामा, सुन्नु न, चर्चामा आउनुको लागि पनि हिम्मत चाहिन्छ क्या, कारण चाहियो।
हर्क साम्पाङको मात्रै गर्नु चाहिँ किन त? होइन, हर्क साम्पाङको मात्रै चाहिँ किन त? यहाँ इटरीमा भएको चाहिँ गर्न किन गर्ने?
हर्क साम्पांग त लाटाले पनि आज भन्छ हर्क साम्पाङले राम्रो गरेको छ भनेर।
मैले अघि भनिनँ,
यो सारा भिडियो हेर्ने जनताले तपाईँलाई गरेका कमेन्टहरू हेर्ने हिम्मत हुन्छ होला? अब
म मजाले हुन्छ, मलाई कमेन्ट गर्दा हुन्छ। मैले गलत बोलेको छ भने यो कुरामा गाली गलौज नगरिकन भद्र तरिकाले मलाई यहाँनिर गरिस् भन्दाखेरि म पनि व्यक्ति हो, मैले पनि काहीँ करेक्सन गर्न पाउँछु।
सुध्रिनुहुन्छ?
हर्क साम्पांग जस्तो म ह्याकुलाले मिचेर जाने व्यक्ति होइन,
होइन, तपाईँले टाउको दुखाउनु पर्ने चाहिँ नि, इटरी निवासी हुनुहुन्छ, मेरो नगरभित्र के के भयो, कहाँ कहाँ विकासका कामहरू भए, कहाँनिर मैले खबरदारी गर्नुपर्छ भन्ने कुरामा तपाईँको सोच जानुपर्ने हो नि त। किन बल्ल अर्को धरान महानगरपालिकामा तपाईँको दृष्टिकोण जाँदैछ क्या? तपाईँको दृष्टिकोण के भएको?
त्यो बोल्नु पाइन्छ
तपाईँले यो कुरा स्वीकार गर्ने कि नगर्ने? आज नेतृत्व र नेताको एउटा परिभाषा परिवर्तन गर्नु सक्ने क्षमता भएको यदि कोही छ नेपालमा भने त्यो मेरो हर्क साम्पांग हो भन्नु मान्नुहुन्छ?
होइन। कसरी नेतृत्व भएको मान्छेले गाली गर्छ, गाली गलौज गर्छ?
हेर्नु त धरानमा परिवर्तन देख्नु
होइन, के परिवर्तन भयो? म आफै कवि, म आफै गायक, म आफै लेखक, म आफै के अरे श्रमजीवी
होइन, उहाँ गायक लेखक हो क्या, श्रमजीवी पनि हो क्या, देख्नुहुन्न त्यहाँ नि।
होइन। उनको कविता देखाउनु न त, एउटा राम्रो कविता देखाउनु न त।
हेर्नु त हाम्रो धरती हाम्रो आकाश गीत हेर्नु त, त्यो गीत गाएरै मान्छे भावनाले एउटा देशप्रतिको माया जगाएको छ।
त्यसो भएदेखि मेरो यो भूमि भन्ने कविता पढ्नु हो तपाईँले? उनको र मेरो साहित्य जुदाउँ न त, साहित्यमै पनि जुदाउँ ल, साहित्यमा पनि जुदाउँ।
तपाईँ माथि हुनुहुन्छ,
म माथि नै हुन्छु, उनीभन्दा माथि हुन्छु, किनभने मैले लगनशीलता गरेको छु। त्यो आज फेरि यसो हर्क साम्पांग जस्तो अहिले लेखेर अहिले गरेको होइन है म।
तपाईँलाई त निम्तो दिनुभएको छ मेरो हर्क साम्पाङले आउनु, म ढुङ्गा बोकाउँछु केही गर्दिनँ भन्नुभएको छ। तपाईँ त त्यो निम्तो स्वीकार अब जाने कि नजाने? जानुहुन्छ, देख्न पाउँछु
होइन होइन, उनले मलाई ढुङ्गा बोकाउन सक्ने होइन, उनले त्यो कुन नैतिकताको आधारले भने होइन?
होइन? जनताले श्रम गरेको तपाईँलाई देख्न पाउँछ धरानमा? निम्तो दिनुभयो
निम्तो कसरी त्यो ढङ्गको निम्तो हुन्छ? त्यो ढङ्गको निम्तो हुन्छ? त्यो थर्काएको हो, त्यो उनले थर्काउन खोज्या हो। मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्नुपर्छ। उनी त के हो भने जङ्गली प्रवृत्तिमा आएका छन्, जङ्गलमा पनि होइन।
कसरी? जङ्गली प्रवृत्ति कसरी?
उनी त मान्छेलाई चाहिँ आक्रमण, जसलाई भेट्यो त्यसलाई टोकिहाल्ने, आक्रमण गरिहाल्ने होइन।
होइन, उहाँले जसलाई पाए त्यसलाई होइन, जसले उहाँको आलोचना अत्यधिक आलोचना गरेपछि उहाँले प्रतिक्रिया दिनुहुन्छ, त्यो चाहिँ जवाबदेहिता हो भन्नुहुन्छ क्या उहाँले।
ए बाबा सुन, होइन, जवाबदेहिता त यस्तो हो, राजनीति गर्ने मान्छेले आलोचना खेप्नु पर्छै पर्दैन?
त्यो त अभियसली पर्छ।
बिपीले कति आलोचना खेपे होलान्, पुष्पलालले कति आलोचना खेपे होलान्, हामीले जनयुद्धमा कति आलोचना खेप्यौँ होला होइन? हामीले खेप्यौँ नि त होइन?
भनेपछि तपाईँ नवराज मैनाली आजसम्म धरानमा चलिरहेको श्रमदान अभियान छ जुन चाहिँ मेरो हर्क साम्पाङले चलाउनु भएको छ, त्यो अलग्गै एउटा अभियान हो। त्यो अभियानमा पाइला टेक्नु भएको छ?
यसो मैले सोच बनाएको थिएँ, म जान्छु यिनलाई सहयोग गर्छु भन्ने मैले सोचेको थिएँ। जब उनी सञ्चारकर्मीहरूसँग, जब बुद्धिजीवीहरूसँग, जब त्यहाँका वार्ड अध्यक्षहरूसँग उनको जुन एक खालको एक्सन, नराम्रो खालको एक्सन होइन, त्यो तर्क पनि दिन नसक्ने कुतर्कले होइन, मान्छेलाई थर्काउने शैलीको उनको प्रवृत्तिले गर्दाखेरि हामी जान सकेनौँ। नभए हामी धेरै मान्छे जान्थ्यौँ, हामी जान्थ्यौँ। श्रमसँग जानुपर्छ भनेर एउटा मान्छेलाई मनोबल दिन कुन चाहिँ एकादशी पर्खिनुपर्छ? मान्छेलाई मनोबल त दिनु पर्यो नि त। तर यो काम गरेको ठिक हो, यो गरेको ठिक होइन भन्दाखेरि ठिक होइन भन्ने कुरालाई चाहिँ माथि लाने, ठिक हो भन्ने कुरा चाहिँ गुपचुप गर्ने। हर्क साम्पाङले हिजो हामीले बोलेको कुरा ठिक हो भन्ने कुरा चाहिँ किन गुपचुप राखे त आज? उनीसँग हिम्मत छ, उनीसँग त्यो दम छ, दम छ भनेदेखि मसँग आए भयो त। मैले भने त म संवाद गर्छु, उनीसँग बसेर कफी गफ गर्न सक्छु होइन, भद्र तरिकाले।
तपाईँ जानु पर्यो नि त, जाँदा हुन्छ त।
होइन, मैले त फोन गरेँ भने त, मैले फोन गरेँ। अब उनीसँग गइराख्नु पर्ने, उनलाई ढोगिराख्नु पर्ने बारम्बार मेरो काम पनि छैन, मेरो त्यस्तो फुर्सद पनि छैन। म यो आफैमा सर्वहारा वर्ग हो, म सर्वहारा वर्गको लागि, जात जातिको लागि म हिँड्ने मान्छे हुँ, म लेख्ने मान्छे हुँ, म साहित्य लेख्छु होइन, म साहित्य मार्फत चाहिँ मान्छेलाई चाहिँ उत्प्रेरित गर्छु होइन, प्रोत्साहन गर्छु, यहाँको जनजीविकाका सवालहरू उठाउँछु, विभेदका कुराहरू उठाउँछु, वर्गीय कुराहरू उठाउँछु। त्यसले गर्दाखेरि मलाई उनीसँग गएर हरेक कुराहरू गरिराख्ने मलाई फुर्सद छैन।
आज विश्वले एउटा वर्ल्ड बुकमा रेकर्ड राखिसक्नुभयो उहाँले होइन, त्यस्तो व्यक्तित्वको तपाईँ आलोचना गर्दैन, चेतना छ नि तपाईँलाई, कस्तो व्यक्तिको आलोचना गर्दैछ,
होइन होइन होइन, त्यो उनको कस्तो खालको होइन, मलाई राम्ररी थाहा छ उनले वर्ल्ड बुकमा कस्तो खालको नाम राखे, कुन वर्गबाट आयो, कसले कस्तो खालको संरचनाहरू बनाउँदैछ, त्यो राम्रोसँग मलाई थाहा छ।
चेतना चाहिँ छ कि छैन तपाईँलाई?
उनी कोहीबाट परिचालित मान्छे हुन्।
होइन, तपाईँले टाउको दुखाउनु पर्ने चाहिँ नि, इटरी निवासी हुनुहुन्छ, मेरो नगरभित्र के के भयो, कहाँ कहाँ विकासका कामहरू भए, कहाँनिर मैले खबरदारी गर्नुपर्छ भन्ने कुरामा तपाईँको सोच जानुपर्ने हो नि त। किन बल्ल अर्को धरान महानगरपालिकामा तपाईँको दृष्टिकोण जाँदैछ क्या? तपाईँको दृष्टिकोण के भएको?
एउटा मानसिक विकास भएको मान्छेले समग्र मुलुकलाई हेर्छ, एउटा गाउँ र एउटा टोललाई मात्रै हेर्दैन।
अनि इटहरीको विषयमा के देख्नुहुन्छ?
होइन, इटहरी जति द्रुत गतिमा विकास हुनुपर्ने हो त्यो भएको छैन। अहिले इटहरी अस्पताल निकै राम्रोसँगले प्रगति भएको छ। अर्को कुरा के अरे शौचालय चाहिँ सार्वजनिक शौचालयको स्थापना भएको छ। हिजो मात्रै पनि चाहिँ सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिका अध्यक्षहरू र प्रहरलाई राखेर चाहिँ मिटिङ गरेका छ। 10% छात्रवृत्ति गर्नुपर्ने नगरेको उसमा चाहिँ केही विद्यालयहरूलाई कारवाही पनि गरेको छ नगरपालिकाले। भनेदेखि विकासका निर्माणका कामहरू पनि भइरहेका छन्।
हो त त्यसै यसरी चाहिँ हो क्या, तपाईँको दृष्टिकोण चाहिँ यतातिर गएर यो कुरामा तपाईँले फोकस गर्नुपर्नेमा तपाईँ चाहिँ बाज्नुतिर लाग्नु भएर उल्टो गिटार बोकेर फेरि मेयर हर्क साम्पाङलाई जवाब दिन थाल्नुभयो क्या।
होइन, यस्तो मैले अघि भनिनँ, एउटा सिङ्गो कवि देश बोकेर हिँडेको हुन्छ, एउटा कवि देश बोकेर हिँडेको हुन्छ। मैले बागलुङको कुरा पनि बोल्न सक्छु, म जुम्लाको कुरा पनि बोल्न सक्छु भनेदेखि म ताप्लेजुङको कुरा पनि बोल्न सक्छु। मेरो देशमा काहीँ आग लागि भयो भनेदेखि यहाँ चन्दा उठाउनु पर्यो भनेदेखि म दिन्छु कि दिँदिनँ? एउटा मानसिक विकास भएको मान्छेले त्यसरी दिन्छ क्या। त्यो बोल्नुपर्छ। मैले चाहे हर्क साम्पाङले बोलुन् अथवा चाहिँ हाम्रो के पराजुली अरे भीम पराजुली हुन् कि के अरे विराटनगरका अथवा बेलबारीका दमकका नगरपालिकाका मेयरहरू उपमेयरहरूले गलत गर्यो भनेदेखि एउटा चेतना स्तर उक्सेको मान्छेले बोल्नुपर्छ, त्यो बोल्नु पाइन्छ।
तपाईँले बोल्न पाउनुहुन्छ। तपाईँले यो कुरा स्वीकार गर्ने कि नगर्ने? आज नेतृत्व र नेताको एउटा परिभाषा परिवर्तन गर्नु सक्ने क्षमता भएको यदि कोही छ नेपालमा भने त्यो मेयर हर्क साम्पाङ हो भन्ने मान्नुहुन्छ?
होइन, कसरी नेतृत्व भएको मान्छेले गाली गर्छ, गाली गलौज गर्छ?
हेर्नु त धरानमा परिवर्तन देख्नु,
होइन, के परिवर्तन भयो, के परिवर्तन भयो? मलाई एउटा श्रम संस्कृति होइन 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 होइन, पानी त कहाँ, पानीको त 7 लाख रुपियाँ त बिलै तिरेको छैन, 7-8 लाख रुपियाँ त यहाँ विद्युत प्राधिकरणलाई ऋण बिलै तिरेको छैन।
संस्कृतिले त्यहाँनिर पानीको जुन वर्षौँदेखिको 30औँ वर्षदेखिको एउटा समस्यालाई समाधान हिजोदेखिको व्यथिति हो नि त त्यो त, अब बिस्तारै समाधान हुँदै आउँदैछ नि त।
होइन, त्यो व्यथिति होइन, उसैको पालामा हो, हर्क साम्पाङकै पालामा हो त्यो व्यथिति। हर्क साम्पाङकै पालामा चाहिँ तिरिया छैन, विद्युत प्राधिकरणको बिल तिरिया छैन, बजेटहरू चाहिँ कोल्याप्स भएर गएको छ होइन। त्यसले गर्दाखेरि उनले नेतृत्व गर्ने क्षमता त कहाँ छ त? खोइ त दलहरूलाई चाहिँ उनी स्वतन्त्र हुन् भनेदेखि दलहरूलाई कज्याएर ल्याउनु पर्ने हो कि होइन?
विदेशतिरबाट विभिन्न ठाउँबाट होइन मान्छे आएर चाहिँ श्रममा जोडिसके, तपाईँ चाहिँ फेरि त्यसो नेतृत्व गर्नु सकेन भन्ने।
होइन, नेपालीको भावना हुन्छ कि नेपाली बढी भावनामा बग्छन्, अन्तिममा चुर्लुमा डुब्छन्। यो बढी हामी भावनात्मक शैलीका मान्छे भएर पनि हो होइन। एउटा देश दुख्दाखेरि सिङ्गो देश दुख्छ नि होइन। हामी उतै भारतले चाहिँ आदि पुरुष बनाउँदाखेरि हिजो अस्ति दुईवटा तिनवटा शब्दले गर्दाखेरि होइन, किन बोलिनँ मैले?
तपाईँ किन बोल्नु भएन त्यो बेला?
संस्कृतिको विषयमा मैले बोलिनँ, मैले लेखेकै छु त। मेरो फेसबुक स्ट्याटस खोलेर हेर्नुहोस् न, मैले लेखेकै छु, बकाइदा मैले लेखेको छु होइन। म त संस्कार र संस्कृति रहनुपर्छ। 41 वर्षको अगाडिको फिलिपिन्स आज संस्कार र संस्कृतिबाट गुमनाम भएको छ, जसलाई चाहिँ 3 पुस्ते थाहा छैन होइन। हाम्रो त 7 पुस्तेसम्म हामीलाई थाहा हुन्छ।
ठ्याक्कै भन्नु त तपाईँले चाहेको नेता कस्तो हुनुपर्ने हो?
सुशासन हुने, नैतिकता भएको, विचारमा नडगमगाउने र सर्वहाराको नेतृत्व गर्ने हुनुपर्छ नेता।
नेता चाहिँ त्यस्तो हुनु पर्यो।
त्यस्तो त्यो लाग्छ समय, त्यो आज हुने भोलि, आज भएर भोलि हुने त्यो समय त्यसको टाइम लाग्छ।
आज चाह्यो भोलि भइहाल्छ त्यो नेता। हो त्यही हो, त्यसकै प्रतिनिधित्व गर्दैछन् मेयर हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरूले।
तर होइन, त्यो त देखिन्छ नि त, त्यो त देखिन्छ नि त, त्यो त कसले कति गर्यो भनेर त नेतामा हुने गुण त अगाडिदेखि देखिहालिन्छ नि। जनतासँग बोल्ने, जनतासँग समन्वय गर्ने, छिमेकी सहरहरूको विकास हेर्ने, छिमेकी सहरहरूले विकास गरेको यो यो गरे, मैले यो गरेँ भनेर त्यो खालको एक खालको फ्रेम त बनाउन सक्छ नि त होइन। त्यो फ्रेम बनाउन त हर्क साम्पाङले सकेका छैनन्।
यो सारा भिडियो हेर्ने जनताले तपाईँलाई गरेका कमेन्टहरू हेर्ने हिम्मत हुन्छ होला? अब
म मजाले हुन्छ, मलाई कमेन्ट गर्दा हुन्छ, मैले गलत बोलेको छ भने यो त कुरामा गाली गलौज नगरिकन भद्र तरिकाले मलाई यहाँनिर गरिस् भन्दाखेरि म पनि व्यक्ति हो, मैले पनि काहीँ करेक्सन गर्न पाउँछु।
सुध्रिनुहुन्छ?
हर्क साम्पाङ जस्तो म ह्याकुलाले मिचेर जाने व्यक्ति होइन। म आत्मालोचना गर्न सक्छु भने नि, म आत्मालोचना गर्न सक्छु। हर्क साम्पाङ जस्तो जिद्दीपना, कसैको कुरा नै नसुन्ने होइन, राजनीतिक दलका विद्वानहरूको कुरा नसुन्ने, प्राध्यापकहरूको कुरा नसुन्ने, म आफै कवि, म आफै गायक, म आफै लेखक, म आफै के अरे श्रमजीवी
होइन, उहाँ गायक लेखक हो क्या, श्रमजीवी पनि हो क्या, देख्नुहुन्न त्यहाँ नि।
होइन। उनको कविता देखाउनु न त, एउटा राम्रो कविता देखाउनु न त।
हेर्नु त हाम्रो धरती हाम्रो आकाश गीत हेर्नु त, त्यो गीत गाएरै मान्छे भावनाले एउटा देशप्रतिको माया जगाएको
त्यसो भएदेखि मेरो यो भूमि भन्ने कविता पढ्नुभयो तपाईँले? यो बुढा सुब्बा भन्ने कविता, खुवालुङ भन्ने कविता,
छ। साहित्यले देशलाई के अरे एउटा असल बाटोतिर डोर्याउँछ हो।
उनको र मेरो साहित्य जुदाउँ न त, साहित्यमै पनि जुदाउँ ल, साहित्यमा पनि जुदाउँ।
तपाईँ माथि हुनुहुन्छ।
म माथि नै हुन्छु, उनीभन्दा माथि हुन्छु, किनभने मैले लगनशीलता गरेको छु। त्यो आज फेरि यसो हर्क साम्पांग जस्तो अहिले लेखेर अहिले गरेको होइन है, मेरो वर्षौँदेखिको साधना हो त्यो भनेको
अनि हर्क साम्पांग पनि धरानमा आएको चाहिँ हिजो चाहेर आज आएको त होइन नि त, वर्षौँदेखिको उहाँले एउटा सङ्घर्ष गर्नुभयो।
है। होइन, सङ्घर्ष कहाँ गरे उनले? उनले त आफ्नो व्यक्तिगत पैसा कमाउनका लागि।
धरानको व्यथितिहरूलाई सडकमा
ए बाबा, हामी जस्तो देशमै बसेर चाहिँ खाने, देशमै बसेर श्रम गर्ने, देशमै बसेर चाहिँ लाउने, देशमै बसेर चाहिँ अभावहरूसँग चाहिँ चिर्दै जाने उनले हिम्मत राखे त।
फेरि तपाईँलाई मेयर हर्क साम्पाङको ठाउँमा राखिदिएको के गर्नुहुन्थ्यो भन्नु त? 1 2 3 भन्थ्यो त, यस्तै गर्थ्यो भन्नु त, केही छ भिजन
मसँग भिजन छ।
भन्नु त? एउटा तिनवटा मात्रै भन्नु ल।
धरानलाई पहिलो श्रमसँगै जोड्थेँ होइन।
अहिले के जोडिरहेछ धरानमा?
श्रमसँग कसरी जोड्थेँ भन्दाखेरि औद्योगिक क्षेत्रसँग जोड्थेँ होइन। एकछिन म होइन, यो त बेकारको श्रम हो।
अनि धरानले जोडिएको छ कि छैन? बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू बन्दै गरेको छ, औद्योगिकसँग जोडेको होइन?
होइन होइन होइन, उनले गरेको त त्यो त भिजनै छैन भने त्यो बेसारबाट त्यो साबुनबाट हुने होइन नि। हामी होइन होइन, हामी ठुलो विकासको योजनाहरू ल्याउँथ्यौँ होइन।
सुरुवात त सानैबाट हुने हो त। ठिक छ, एक नम्बर श्रमसँग जोड्नुहुन्थ्यो।
दोस्रो श्रमसँग जोड्थेँ। दोस्रो के हो भने त्यहाँको कला र संस्कृतिको विकास गर्थेँ होइन। तेस्रो के गर्थेँ भन्दाखेरि त्यहाँको पर्यटनको विकास गर्थेँ म।
कला र संस्कृति तपाईँले विकास गर्ने भन्दै गर्दाखेरि आज गन्धर्व समाजलाई मेयर हर्क साम्पाङले हरेक महिना चाहिँ एउटा साङ्गीतिक कार्यक्रम गरेर वृद्धहरूको पनि मन बुझाउन सक्नु भएको छ। पर्यटनको लागि उहाँ आफैले म्याराथन दौडिरहनु भएको हुन्छ, कार्यक्रम भइराखेको छ त, गरिराख्नु भएको छ त, देख्नु भएन तपाईँले?
होइन ए बाबा, मैले टुकडी टुकडी कार्यक्रमले भएन नि, दीर्घकालीन कार्यक्रम चाहियो।
भनेपछि एकैचोटि परिवर्तनको बाढी ल्याउनु पर्थ्यो
परिवर्तन होइन, दीर्घकालीन योजना। मैले आज यो वर्षमा यो यति महिनामा मैले यति पर्यटन धरानमा भित्र्याएँ, मैले यो वर्षमा यति उद्योग खोलेँ, मैले यो वर्षमा यति शैक्षिक गतिविधिमा यो विकास गरेँ भनेर भन्नु पर्थ्यो नि। उनकै अगाडि तपाईँलाई देखाइदिन्छु, उनको नगरपालिका अगाडि नै त्यहाँ व्यापार व्यवसाय गर्ने हेर्नु, कुनै दिन छानबिन गर्नु, त्यहाँनिर नै यौन व्यवसाय हुन्छ। तिनीहरू चाहिँ तपाईँलाई चाहिँ 120मा पाइने मूल्य 300 रुपियाँसम्म बेचिरहेको हुन्छ होइन। शैक्षिक माफियाहरू उति नै फस्टाएर गइरहेका छन् होइन। उनले कहाँनिर चाहिँ त्यतातिर ध्यान गयो त? उनको बीपी केसमा जानु, अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो कोशी प्रदेशको, म कोशी प्रदेश भर्सक यो मलाई भन्न अप्ठ्यारो अप्ठ्यारो लागेर तपाईँले बाध्य नबनाउनुहोस् होइन, म भर्सक चाहिँ किराँत लिम्बुवान प्रदेश होस् भन्ने चाहन्छु होइन।
प्रदेश बन्द
त्यो बीपी कोइराला भनेको यो प्रदेशकै सबैभन्दा मूल्यवान सम्पत्ति हो कि होइन? त्यहाँको व्यथिति हेर्नुहोस् त, त्यहाँनिरको सिलाइन पानीको व्यथिति हेर्नुहोस्। एउटा सिलाइन पानीमा कमिसन, अनि औषधि कस्तो गर्छ भन्दाखेरि तपाईँले ओपिडीमा जानुहोस्, अघि त्यहाँनिर औषधिको त के भन्छ एमआरहरू गरेर चाहिँ त्यहाँ लिस्ट राखेको हुन्छ, अनि डक्टरले त्यही लिस्टको
हो। यो व्यथितिको विषयमा मेयर हर्क साम्पाङले वर्षौँदेखि चिच्याको कराको विरोध गर्नुभएको सुन्नु भएन पहिलादेखि?
होइन चिच्याएर होइन, ल हिजो चिच्याए, ए एकछिन, हिजो विरोध गरे, हिजो चिच्याए, ल ठिक छ, त्यो पनि ठिक छ, तर आज उनी गर्ने ठाउँमा छन् कि छैनन्?
थाहै छैन, सडकदेखि उहाँले विरोध गरिरहनु भएको छ।
उनी गर्ने ठाउँमा छन् कि छैनन्?
हुनुहुन्छ, गरिरहनु भएको छ त।
त्यो गर्नुपर्छ कि पर्दैन? उनले कहाँ गरे? एक दिन बीपी केस गएको देखेको छुइनँ मैले। एक दिन उनले चाहिँ त्यहाँका दुखी गरिब जनताले चाहिँ एक पिन ब्लड नपाएर मरेको अवस्थाहरू छ, एक पिन ब्लड नपाएर चाहिँ उनकै क्षेत्रमा।
नवराज मैनालीलाई यस्तो हुन्छ हो, मेयर हर्क साम्पाङले राम्रो काम गर्नुभयो भनेपछि कहाँबाट चाहिँ न्यु पाउँ, कहाँबाट चाहिँ उसलाई ढालौँ भनेर खुट्टामा बन्चरो हान्ने कोसिसमा हुनुहुन्छ क्या हो त?
मैले अघि भनिनँ, म व्यक्तिको पछाडि लाग्दिनँ, म उनको नीतिको पछाडि लाग्ने हो, म उनको प्रवृत्तिको पछाडि लाग्ने हो। हर्क साम्पांग मात्रै होइन, इटहरीको हेमकर्ण पौडेलको प्रवृत्ति त्यस्तो भयो भने पनि म लाग्ने हो। मैले
भनेपछि मेयर हर्क साम्पांग र इटहरीको हेमकर्ण पौडेललाई दाँच्ने हो भने तुलनात्मक हिसाबले को ठिक भन्नुहुन्छ?
यस्तो हाम्रो हेमकर्ण पौडेलजी मिडियामा आउन चाहनुहुन्न त्यति होइन, उहाँ चाहिँ पुरा युट्युबरहरू राखेर हिँड्नु भएको छैन।
ए हजुर, मिडियामा आउनु पनि हिम्मत चाहियो होला नि त।
होइन होइन होइन, उहाँ त पढे लेखेको मान्छे, एउटा डिप्लोमेटिक ढङ्गले काम गर्नु भएको छ होइन। त्यो त त्यस्तो हो भनेदेखि त यहाँका मिडियाहरू छैनन्।
उहाँको फेसबुकमा देखिन्छ त, उहाँले साना साना कामहरू गरेर फेसबुकमा हालिरहेको हुन्छ त।
हौ हाल्नुहुन्छ, उहाँ आफै हाल्नुहुन्छ, उहाँलाई चर्चामा होइन, त्यो त तपाईँहरूको दायित्व हो कि होइन?
अनि के त त्यो मिडियामा आउनु नचाहेको त? मिडियामा आउनुको लागि चर्चामा, सुन्नु न, चर्चामा आउनुको लागि पनि हिम्मत चाहिन्छ क्या, कारण चाहियो।
होइन, हर्क साम्पाङको मात्रै गर्नु चाहिँ किन त? होइन, हर्क साम्पाङको मात्रै चाहिँ किन त? यहाँ इटहरीमा भएको चाहिँ गर्ने कि नगर्ने?
हर्क साम्पांग त लाटाले पनि आज भन्छ हर्क साम्पाङले राम्रो गरेको छ भनेर।
मैले अघि भनिनँ, मिडिया होइन होइन होइन, एउटा मिडियामा आएर रमाउन चाहने मान्छे, एउटा के अरे जहिले पनि मेरो चर्चा होस् भन्ने एउटा मनोरोगीका रोगी हुन् हर्क साम्पांग।
ए बाबा, 14 महिनामा परिवर्तनको बाढी ल्याउनु त त्यो त टाइम लाग्छ नि। साम्पाङलाई, हर्क साम्पाङलाई बिमारी मान्छे भन्नुहुन्छ है।
म मनोरोगी नै भन्छु, किनभने उनको अभिव्यक्तिहरू हेरौँ न, उनले गरेको उयोहरू हेरौँ न। भर्खरै पनि चाहिँ के अरे सर्वोच्च अदालतले चाहिँ नगरपालिकाले पनि हस्तक्षेप नगर्ने, व्यक्तिले पनि चाहिँ उपभोग नगर्ने भनेर चाहिँ जल सर्दु जलधार क्षेत्रको जग्गामा उनले बिरुवा रोपे।
होइन, त्यो चाहिँ पूर्ण इजलासमा गएको छ अहिले, होइन। त्यहाँ जलाधार क्षेत्र हो त त्यो वनको एरिया पर्छ नि त भोलिको दिनमा, होइन।
अनि त्यो जलाधार क्षेत्रै हो नि त। 32-33 सालमा त्यसो सट्टा भर्न दिइसकेको हो।
वनको एरियामा त उनले पाउँदैन नि त बिरुवा रोप्नु, त वनले नै रोप्नु पर्यो अथवा वनसँग सहमति गर्नु पर्यो नि।
अनि जनप्रतिनिधि भएको त्यहाँको मेयर भएको के अर्थ त?
होइन होइन होइन, त्यो वनसँग पाइँदै पाइँदैन नि। म यहाँ हेमकर्ण पौडेलजीले चाहिँ अहिले मलाई यहाँ काठ चाहियो भनेर यहाँ तर्राको जङ्गलको काठ ल्याउन मिल्छ?
त्यो त सामान्य त हुनुपर्छ,
हो, त्यो समन्वय खोइ त, ती चुकेका छन् क्या, समन्वय हुनु पर्यो क्या, होइन। पूर्ण इजलासमा गएको कुरालाई तैँले नगरपालिकाले पनि नछु, व्यक्तिले पनि उपभोग नगर भनिरहेको अवस्थामा छैन छैन।
तर उपभोग भइराखेको छ नि त त्यहाँनिर। किन त प्याराग्लाइडिङ भइराखेको छ, होटल त्यहाँनिर छ भन्दैछ नि त।
होइन, त्यो त होइन होइन, त्यो त उसको व्यक्तिगत नम्बरी जग्गामा उसले कर तिरेको छ, राज्यलाई कर तिरेको छ भने पाउने कि नपाउने?
अब सरकारले सर्वोच्चले जलाधार क्षेत्रमा छुट्याएको ठाउँ चाहिँ अनि त्यसरी व्यक्तिले नम्बरी भन्नु पाउँछ त भने
होइन, मैले अघि भनिनँ, भोलि म अहिले यो विषयमा केही पनि भन्दिनँ। मैले भने त्यो उपभोग गर्नेको पनि गल्ती हो, नगरपालिकाले हस्तक्षेप गर्नु पनि गल्ती हो, किनभने त्यो पूर्ण इजलासमा गएको छ।
हो।
कानुनको हो कानुनको सम्मान गर्नुपर्छ।
न्यायालयले त्यसको छलफल गर्ला नि त, निलो देला हो। यसो चाहिँ भन्नुहोस् क्या,
हो, मैले त्यही भनिरहेको छु त, कानुनको सम्मान गर्नु पर्यो नि। उनी चाहिँ के गरे भन्दाखेरि आफू चर्चामा आउनको लागि मैले व्यक्तिको जग्गा चाहिँ हडपे भनेर गएँ क्या, त्यो स्टन्ट गरेको हो।
स्टन्ट गरेको भन्नुहुन्छ तपाईँ।
त्यो उनले आफू स्टन्ट सधैँ स्टन्टमा रमाउने मान्छे हुन्, होइन, त्यो उनले स्टन्ट गरे हो।
देशमा हर्क साम्पांग चाहिने मान्छे हो कि होइन? तपाईँ म हर्क साम्पाङलाई चाहिँ भोलि प्रधानमन्त्री भएको देख्न चाहने कि नचाहने?
यस्तो म अति जातिवादी, अति के भन्छ यो धार्मिक हुन्छ नि, धर्मसँग अति विश्वास गर्ने, अति जातिवादी र जातीय विभेद गर्ने मान्छे हर्क साम्पांग होस् कि बालेन होस् कि प्रचण्ड हुन् कि बाबुराम हुन् कि ओली हुन् कि अथवा शेरबहादुर देउवा हुन्, यो प्रवृत्तिको मान्छे म कसैलाई पनि प्रधानमन्त्री यो देशको देख्न चाहन्न।
होइन, व्यक्तिगत तपाईँहरूको पनि एउटा राजनीति छँदैछ, एउटा प्रवृत्तिको विरोध गर्छु भन्दै हुनुहुन्छ। सँगसँगै तपाईँहरूको प्रवृत्तिको विरोध गरेको भन्दा भन्दै पनि तपाईँहरूको व्यक्तिगत एउटा दुश्मनी भइसक्यो क्या। तपाईँलाई त निम्तो दिनुभएको छ मेरो हर्क साम्पाङले आउनु, म ढुङ्गा बोकाउँछु केही गर्दिनँ भन्नुभएको छ। तपाईँ त त्यो निम्तो स्वीकार अब जाने कि नजाने जानुहुन्छ, देख्न पाउँछु म।
होइन होइन, उनले मलाई ढुङ्गा बोकाउन सक्ने होइन, उनले त्यो कुन नैतिकताको आधारले भने होइन?
होइन, जनताले श्रम गरेको तपाईँलाई देख्न पाउँछ धरानमा? निम्तो दिनुभएको
निम्तो कसरी त्यो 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 ढङ्गको निम्तो हुन्छ? त्यो ढङ्गको निम्तो हुन्छ? त्यो थर्काएको हो, त्यो उनले थर्काउन खोज्या हो। हामी बुझ्दैनौँ त्यति कुरा। उनको के यो देशमा राज छ? यो देशमा कानुन छैन, यो देशमा अदालत छैन, यो देशमा प्रहरी प्रशासन छैन, यो देशमा सिआइबीहरू छैनन्।
होइन त तपाईँ चाहिँ घरमा बसेर बोल्दा बोल्दा तपाईँ चाहिँ अब मोटाउनु भयो होइन, मोटाइसकेपछि त्यहाँ गएर चाहिँ श्रम
त्यो त मान्छेले त्यो त मान्छेको ज्यान अनुसार हुन्छ नि, कसैको जिउ मोटै हुन्छ, खाए पनि नखाए पनि, कसैको नखाए पनि होइन।
हो, त्यहाँ चाहिँ श्रम गरेपछि तपाईँको शरीर पनि फिट हुन्छ, देशलाई केही दिएँ भन्ने खालको तपाईँलाई पनि एउटा आत्मामा खुसी मिल्छ क्या।
होइन, तिनले के कुरा बुझुन् भने, 2064 सालमा सुस्तामा गएर 1200 बिघा जग्गा फिर्ता ल्याउने हाम्रै टिम हो, वाइसिएल नेपाल, होइन। भनेदेखि के अरे महेशपुर टनकपुर बाँधको विरोध गर्ने र कोशीको विरोध पनि हामीले गऱ्यौँ, माने भन्ज्याङको विरोध पनि हामी गऱ्यौँ र मसँग भिडियो जोगमुनीमा मैले एक्लै गएर आन्दोलन गरेको छु।
पहिला गर्नुभएको अहिले छैन।
भनेपछि म अहिले पनि एउटा अभियानमा छु। मान्छेको आफ्नो अभियान हुन्छ क्या।
भनेपछि 84 सालको चुनावमा तपाईँ उठ्ने विचारमा हुनुहुन्छ क्या?
म चुनावमा उठ्दिनँ। अब जनताले चाहे भनेदेखि, भोलि पार्टीहरूले चाहे ल तपाईँले चाहिँ यसो गर्नु पर्यो भनेदेखि भन्यो भने, पार्टीले भन्यो भनेदेखि त्यो अब मैले नाइ भन्न सक्दिनँ। तर मेरो सोच त्यस्तो छैन। म आफै स्वतन्त्र ढङ्गले लेख्ने, स्वतन्त्र ढङ्गले अभिव्यक्तिहरू दिने, बोल्ने, होइन, म आफ्नो काम गर्ने, परिवारसँग बस्ने, यस्तै ढङ्गले म मेरो जीवन जीविकोपार्जन गर्न चाहिरहेको छु।
धराने जनताले चाहिँ नवराज मैनालीलाई के भन्ने सल्लाह दिएका छन् कमेन्टहरूमा भने, नवराज मैनालीले चाहिँ बोल्दा कसको विषयमा, कस्तो व्यक्ति विषयमा बोल्दैछ अलिकति चेतना भएर स्वस्थ विवेकले बोल्नु पर्यो, होइन भनेदेखि आफ्नै खुट्टामा बन्चर हान्ने काम नगर्नु भने तपाईँलाई सल्लाह दिनुभएको छ। त्यो सल्लाह दिने व्यक्तित्वहरूलाई के भन्नु?
होइन होइन, मलाई सही ढङ्गले बोल, सही ढङ्गले काम गर भन्नु नराम्रो होइन, त्यो नराम्रो पक्ष हुँदै होइन, होइन, त्यो नराम्रो पक्ष होइन। त्यसले गर्दाखेरि राम्रो पक्षलाई हामीले हेर्नुपर्छ। म आलोचना पनि सहन्छु र धराने जनताहरू सकारात्मक दृष्टिकोणले नवराज मैनाली हेर्नेको लागि म जहिले पनि सकारात्मक छु। यदि मलाई गाली गलौज गरेर उत्रिन्छन् भनेदेखि म नवराज मैनाली होइन, म पनि बाँकी राख्दिनँ।
बाँकी राख्नुहुन्न। अब जहाँ जहाँ तपाईँले नराम्रा कुरा त हर्क साम्पाङको यो भएन त्यो भएन औँल्याउनु त भएको छ, पक्कै पनि यो भिडियो मेरो साहबले हेर्नुहुन्छ होला। उहाँका राम्रा कुराहरू चाहिँ तिनवटा कुरा भनिदिनु।
उहाँको म अहिलेको त भन्दिनँ, उहाँले जुन श्रमसँग जोड्ने एउटा हिम्मत राख्नुभयो त्यो एउटा राम्रो पक्ष हो। श्रमसँग जोड्न राख्नु जो कोहीले सक्दैन पनि, प्रत्यक्ष देखाउन पनि चाहँदैन।
त्यो एउटा राम्रो पक्ष हो। अर्को के हो भन्दाखेरि उहाँ
तिनवटा भनेको छु मैले, एउटा
चाहिँ के अरे मिडियालाई कसरी मोबिलाइज गर्न सक्नुपर्छ भन्ने होइन, उहाँको त्यो क्षमता मान्नै पर्छ होइन, मिडियालाई मोबिलाइज गर्ने। र अर्को चाहिँ के हो भन्दाखेरि मान्छेलाई कसरी रत्याउने, छिटो रत्याउने र मेरो फाइदा कसरी हुन्छ भन्ने रुचाउने।
नेताको गुण त्यही होला है, नेतृत्व गर्न सक्नु,
होइन, त्यस्तो होइन, होइन होइन। नेतृत्वले त के गर्छ भने, नेता भनेको त के भन्छ भने जसले देखेको हुँदैन र त्योभन्दा अगाडि देख्छ र सँगै लिएर जान्छ भन्ने चाहिँ नेता हो।
त्यही त गर्नुभएको छ त अर्को
होइन, त्यो त गरेका छैन, त्यो गरेका छैन।
श्रमदान यस्तो नजानु भएको छ।
होइन, त्यो बाहिर मेरो यो भिडियोमा आइराख्दाखेरि कमेन्टहरू हेर्नु धरानको मान्छेको हुँदैन, सबै बाहिरको मान्छेहरूको हुन्छ।
ओके, मैले अब अन्तिममा हजुरलाई अर्को प्रश्न थपिहालेँ, मैले इन्डी गर्दै भन्दै थिएँ, जस्तो अहिले धरानमा चाहिँ बार बार जनप्रतिनिधिहरू चाहिँ जस्तो वडाध्यक्षहरू होइन, त्यो पालिकाको बैठकमा नजाने, नबस्ने, कार्यपालिका बैठकमा नबस्ने होइन, एउटा आलोचनात्मक हिसाबले उहाँहरू पनि कतिचोटि मेयर हर्क साम्पाङलाई सहयोग नगरेको जस्तो अवस्थाहरू छ। उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, ती वार्ड अध्यक्षहरू वार्ड सदस्यहरू पनि जनप्रतिनिधि हुन्, त्यत्तिकै आएका होइनन्। अहिलेसम्म
यो प्रवृत्तिले त धरानलाई नै पछाडि पार्छ होला नि त
यो प्रवृत्तिले धरानलाई पछि पार्छ। त्यो के हो भने त्यसको नेतृत्व त फेरि मूल टाउकै हो नि त, मेयरै हो नि त, होइन। हर्क साम्पांग भनेको चाहिँ कस्तो खालको मेयर हो भने तपाईँलाई थाहा छ कि छैन, मैले अस्ति एउटा भिडियोमा पनि बोलेको छु। अहिलेसम्म धरानमा गणतन्त्र आइकिन जम्मा 3टा निर्वाचन भयो, सबैभन्दा कम मत ल्याएर जितेका मेयर हुन् हर्क साम्पांग।
हर्क साम्पांग,
जम्मा जम्मी 4000 मतले जितेका मान्छे हुन्।
तर सबैभन्दा खतरा काम गर्ने मान्छे हो।
होइन होइन, त्यो खतरा त म भन्नै भन्दिनँ, खतरा भन्नै भन्दिनँ।
तपाईँलाई विश्वले भनिरहेछ,
होइन, विश्वले ए बाबा
जनता खोलामा उर्लिरहेछ, हजारौँ जनता उर्लिरहेछ,
होइन, विश्व यस्तो हो क्या, तपाईँ के बुझ्नु भने होइन, घाम एउटै हुन्छ, घाम दुईटा हुन्छ, जुन दुईटा हुन्छ हो।
यो मान्ने कि नमान्ने? एउटै हुन्छ, हुँदैन।
त्यसैले गर्दाखेरि संसार एकातिर भयो भने पनि नवराज मैनालीले यो कारणले भोलि सुध्रेर गऱ्यो भनेदेखि फेरि मैले अघि भनिनँ, अघि मैले सुरुदेखि भने सबभन्दा पहिला समर्थन गर्ने मान्छे मै हो, आज आलोचना गर्ने मान्छे पनि मै हो, र भोलि पनि आज आलोचना गर्ने मान्छे भोलि फेरि चाहिँ समर्थन गर्न सक्दैन भन्ने छ त?
नेपालको इतिहासमा राजनीतिक नेतृत्व गर्ने नेताहरूमा तपाईँले अहिलेसम्ममा यो चाहिँ नेता ठिक हो भनेर भन्नु सक्ने व्यक्ति मेरो हर्क साम्पाङलाई तपाईँले अब त्यसै पनि आलोचना गर्नुभयो होइन, यो नेता चाहिँ ठिक छ भनेर भन्नु सक्ने नाम कुनै पात्र छन् त्यस्ता?
छन्, ती हुन् प्रचण्ड।
ए प्रचण्डै हो, छेपारो भन्छ नि त उहाँलाई त।
प्रचण्ड हो। होइन, कसरी छेपारो?
तपाईँ उहाँको पार्टीका कार्यकर्ता भएर हो।
होइन होइन होइन, प्रचण्डै हो। प्रचण्ड थिएन भने यो देशमा गणतन्त्र पनि आउँदैन थियो,
अनि अहिले प्रचण्ड सब प्रधानमन्त्री हुनुहुन्छ, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, 100 किलो सुन भित्रिएको थाहा छ तपाईँलाई?
मलाई थाहा छ।
त्यो के हो?
त्यो अब त्यो एउटा डिजाइन थियो, त्यो डिजाइनमा अब को को पर्छन्, यो डिजाइनको बारेमा म पनि अनभिज्ञ छु, किनभने यस्तो डिजाइनहरू बारम्बार भइरहन्छन्। यो एउटा स्टन्ट पनि हुनसक्छ, सरकारले देखाउने एउटा स्टन्ट पनि हुनसक्छ। यदि त्यो साँच्चै नै भोलि कार्यान्वयन भयो भनेदेखि सरकारले ठिक गर भन्ने मान्छे
प्रचण्ड सरकारमा यस्तो भइरहेछ क्या, त्यही भएर हजुरलाई सोधेँ।
होइन, ठिक छ, प्रचण्ड ठिक छ।
प्रचण्डै ठिक छ है। समय संवाद दिनुभयो, धन्यवाद। त्यसको अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद यहाँलाई पनि हार्दिक। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र म तपाईँहरूकै पक्षमा छु। प्रवृत्तिको विरुद्धमा बोल्छु जहिले पनि। नकारात्मक कुरा, नकारात्मक सोच, म जस्तो मान्छे हजारौँ युवाहरू छन्, त्यो नकारात्मक सोच ल्याउने वातावरण नबनाइदिनु होला। यसको लागि म हार्दिक अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद दिन्छु। उनी आफैमा त्यस्तो होइन, होइन, उनी कोहीबाट परिचालित हुन् भन्ने कुरा त आज एउटा धरानमा जुन धार्मिक सहिष्णुता चाहिँ एउटा मचिरहेको छ, होइन होइन होइन, मचिएको, त्यो मचिएको किनभने होइन होइन उनी सुकुम होइन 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 चौतर्फी होइन, उनी
मचिएको नै मचाइएको भन्दै हुनुहुन्छ धरानले जनताले भन्छ त्यो चाहिँ हर्क साम्पाङलाई चौतर्फी घेराउ भयो क्या। उहाँको राजनीतिक करियर एउटा दलीय गठबन्धन अथवा दलीय शक्तिलाई, दलीय शक्ति कमजोर भएपछि उहाँलाई हराउने प्रयास गरियो भन्दैछ।
होइन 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 होइन, उनी अराजक मान्छे हुन्। म बारम्बार भन्छु, उनी अति जातिवादी मान्छे हुन्, उनी अति जातिवादी मान्छे हुन्। किनभने उनले आफै प्रष्ट प्रमाण दिएका छन्। उनका लेखहरू हेर्नु भएको छ नि, तपाईँले हेरिराख्नु भएको छ नि, उनी आफै अति जातिवादी प्राणी हुन्।
हेर्छु
र सुकुम्बासीले एउटा घर बनाउँदा घर नक्सा पास नगरिदिने, जनताको घर बनाउँदा यहाँ भएन भनेर भत्काइदिने, अनि त्यस पछाडि एउटा चर्च मन्दिरको सयौँ वर्ष अगाडि फेरि चर्च बन्यो भनेर म फेरि के अरे क्रिस्चियन दाजुभाइहरूमाथि म मन दुखाउन चाहदिनँ। किन भन्दा
होइन, मन्दिरको छेउमा मेरो जग्गा छ, मैले त्यो जग्गामा चर्च बनाउनु अथवा घर बनाउनु, कुनै पनि गुम्बा बनाउनु नपाउने।
होइन, यस्तो हुन्छ, तपाईँलाई पाउने गुम्बा बनाउन पाउने, चर्च बनाउन पाउने, मन्दिर बनाउन पाउने भन्ने कुराहरू पनि छन्। त्यो कुराको पनि त सही डिसिजन, सही ठाउँ, सही प्रयोग हुनुपर्छ कि पर्दैन? सही प्रयोग मैले गर्न सकेँ कि सकिनँ? मक्का मदिनामा गएर मैले पशुपतिको मन्दिर बनाउन भन्न पाउँछु? पाइँदैन नि त।
त्यो त भौगोलिक हिसाबले एउटा देशको हिसाबले अलग देश हो नि त।
हो, यो पनि भौगोलिक हिसाबकै कुरा गरिदिँदैछ। त्यो विजयपुर भन्ने पनि चाहिँ किराँत सभ्यता बोकेको, मुन्नुमको शक्ति भएको ठाउँ, हिन्दूहरूको वैदिक सनातन, हिन्दू भन्दिनँ म, हिन्दू धर्म भन्न म रुचाउँदिनँ, वैदिक सनातनीहरूको चाहिँ वर्चस्व भएको ठाउँमा गएर कसैले च्यानगाडी बनाउँछ, कसैले के बनाउँछ भनेदेखि त्यो कसैलाई पनि असह्य हुँदैन। तपाईँको घर अगाडि कसैले बारम्बार ठुलो साउन्ड पारेर चाहिँ म्युजिक बजायो भने तपाईँ सहनुहुन्छ? एउटा घर के अरे अहिलेको कानुनले के भन्छ भनेदेखि एउटा छिमेकीको घर छ, पल्लो घरमा चाहिँ सुँगुर पालो भने पनि नगरपालिकामा रिपोर्ट पुग्छ, होइन? त्यसको छानबिन हुन्छ कि हुँदैन? हामी सानो कुराबाट हेरौँ त। त्यसले गर्दाखेरि उनी त्यहाँनिर चुकेका हुन्। मन्दिरको साटो, चर्चको साटो त्यसलाई गोदाम अथवा
होइन, त्यो चर्चको सम्बन्धमा त हर्क साम्पाङले स्पष्टीकरण दिइसक्नुभयो। त्यो चर्च न त मैले बना भनेको न त नबना भनेको, अनि उहाँलाई त थाहै छैन त्यो विषय,
होइन, त्यो त उनले बाहिरी बोल्ने कुरा मात्रै हो।
जबरजस्ती उहाँलाई त्यहाँ लादिँदैछ।
होइन, त्यो बोल्ने कुरा मात्रै हो। उनले बोलिसके त, उनले आफैले बोलेर लेखिसके, त्यो बोल्ने कुरा मात्रै हो, त्यो बाहिर भनिने कुरा। अब उनी त्यहीँबाट चुके, त्यो चुकेको कारणले गर्दाखेरि मात्रै उनले त्यो आफ्नो अभिव्यक्ति आफू जोगिनलाई दिएको अभिव्यक्ति मात्रै।